सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। आज फेरि म अर्को एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। मान्छेका गाउँ बस्ती र मान्छेको जनजीवनमा अट्याचमेन्ट हुँदा र सम्पर्कमा आउँदा धेरै खालका कुराहरूको अनुभव हुँदो रहेछ। यस्तै यस्तै अनुभवलाई सँगालेर त कलेक्सन गरेर आज म प्रस्तुत गर्ने तयारी गर्दैछु। मान्छेको बसाइ र मान्छेको बस्ती जसरी हामीले सोचेका हुन्छौँ त्यस्तो हुँदो रहेनछ। त्यो कुरो बुझ्नको लागि मान्छे बसेको स्थानमा पुगेर त्यहाँको वास्तविक कुरा जबसम्म बुझ्न सकिँदैन तबसम्म हाम्रो अनुमान र हाम्रो चाहिँ जो बुझाइ अलिकति धरातलीय बन्न पुग्छ भन्ने खालको बुझाइ मेरो मन मस्तिष्कमा आइरहन्छ। र यस्तै क्रममा एक बस्तीमा म पुग्छु, जुन बस्तीको परिकल्पना र त्यसको एउटा सोचाइप्रति, त्यो बस्तीको सोचाइप्रति मेरो विचार भिन्नै थियो, बेग्लै थियो जो मैले बुझेको थिएँ। तर जब म त्यहाँ पुगेँ, जब म त्यहाँ हेरेँ, त्यहाँ हेर्दाखेरि मैले परिकल्पना गरेको बस्तीभन्दा त्यहाँको वास्तविक बसाइ, त्यहाँ बस्ने मान्छेको वास्तविक जनजीवन र त्यहाँको भोगाई फरक खालको थियो। त्यही बस्तीलाई आज चित्रण गर्दै, त्यही बस्तीलाई आज म स्क्याच गर्दै केही कुराहरू यहाँ प्रस्तुत गर्ने जमर्को गर्दैछु। र त्यो बस्तीमा मैले केही चित्रहरू परिकल्पना गरेर केही चित्रहरू बनाएको छु। मान्छेको बस्ती, यो मान्छेको बस्ती जुन चित्र तपाईँहरू यहाँ देख्नुहुन्छ त्यो मान्छेको बस्तीलाई अहिलेको सन्दर्भमा हेर्ने हो भने असाध्यै दुखनीय अथवा दुखदायी बस्तीको रूपमा हामी परिभाषित गर्दछौँ। यस्ता खालका बस्ती, यस्ता खालका मान्छेको जनजीवन हाम्रो देशमा थुप्रै ठाउँमा पाइन्छ, यो नौलो कुरा होइन। र अर्को कुरो, यस्ता बस्तीहरू पनि छन् यो देशमा, यस्ता बस्तीहरू पनि छन्। एउटै देशमा फरक फरक बस्ती, एउटै देशमा फरक फरक मान्छेको जनजीवन हुनमा कारण के होला, यो विषयमा हामीले खोज्न असाध्यै आवश्यकता एउटा भइसकेको छ। त्यो महसुस मैले पनि गर्दैछु। र यस सन्दर्भमा अर्को बस्तीलाई म चित्रण गर्न चाहन्छु। र मान्छे जसरी आफूलाई एउटा सभ्य नागरिकको रूपमा लग्न खोज्छ, सभ्य नागरिकको रूपमा परिभाषित गर्न खोज्छ, त्यो सन्दर्भमा मान्छेले सुरुवातमा केही कुरा सिक्नुपर्ने हुन्छ, जसलाई हामीले स्कुलिङ सिस्टम भन्ने गर्छौँ। स्कुलिङ सिस्टम पनि अलिकति मोडिफिकेसन र अलिकति परिमार्जित भएको अवस्था चाहिँ हो। र यो स्कुललाई तपाईँले कसरी हेर्नुहुन्छ हेर्नुहोस् र केही कुरा बुझ्नुहोस्। त्यसपछि पुग्छु म अहिलेको 21 शताब्दीका कुराहरूको सन्दर्भमा हामीले हेर्ने हो भने एउटा सञ्चारको अवस्था, सञ्चार सबै मान्छेको केन्द्रबिन्दु हो, एउटा मुटु हो। सञ्चार भएन भने दुनियाँलाई जोड्न, दुनियाँलाई हामीहरू एउटै एउटा मतलब प्लेटफर्ममा लग्नको लागि असाध्यै गाह्रो हुन्छ, धेरै समय व्यतीत गर्नुपर्छ। र यस्तै यस्तै कुराहरूलाई आज म समेट्दै एउटा कविता प्रस्तुत गर्दछु। र मैले पहिले पनि भन्दै गरेको छु, कविता एउटा यस्तो खालको एउटा साहित्यको विधा हो जसले जीवनका वास्तविक कुरालाई यथार्थमा प्रस्तुत गर्न मद्दत गर्छ। जीवनमा मान्छेले भोगेका कुराहरू, जीवनमा मान्छेले फिलिङ गरिराखेका, अनुभूति गरेका कुरालाई हामीले शब्दको माध्यमबाट प्रस्तुत गर्दै त्यसलाई एउटा वास्तविक एउटा इन्फर्मेसन अथवा सूचनामूलक बनाउने काममा हामी लागिराखेका हुन्छौँ। यही कुराको आज चाँजो पाँजो गर्दै म केही कुराहरू प्रस्तुत गर्ने जमर्को गर्दैछु, सुनिदिनुहोला। र यसको लागि म प्रस्तोता आफै।
होम राज खड्का। म प्रस्तोता आफै हो र यो परिकल्पना म आफै गरेको हो र प्रस्तोता पनि म आफै भएको हुनाले यसलाई राम्रोसँग सुनिदिनु होला र केही फिडब्याक र केही कमेन्ट छ भने मलाई मेरो च्यानलमा तपाईहरूले दिनु छ भन्ने खालका कुराहरू मैले असाध्यै आशा चाहिँ गरेको छु। सुन्नुहोस् कविताको शीर्षक, विकासबाट छायामा परेको बस्ती। विकासबाट छायामा परेको बस्ती यसको शीर्षक थियो। सुन्नुहोस् मेरो यो सिर्जना, मेरो यो कृति, मेरो यो कन्ट्रिब्युसन सुनिदिनु होला। म सुरु गर्न चाहन्छु। प्रकृतिको सुन्दरतामा बसेको सानो रमाइलो गाउँ, प्रकृतिको सुन्दरतामा बसेको सानो रमाइलो गाउँ, भेट्नेहरूलाई लाग्छ भेटेपछि एकपटक फेरि आउँ आउँ। हरियाली सुन्दरताले धपक्क खुसी भई हाँसेको ठाउँ, हरियाली सुन्दरताले धपक्क खुसी भई हाँसेको ठाउँ, विकासको लागि केही गरौँ भन्ने विचारमा पर्खिएको गाउँ। समयानुकूल गर्नुपर्छ काम विकासको नाममा, समयानुकूल गर्नुपर्छ काम विकासको नाममा, जुट्नुपर्छ सबै एउटै लक्ष्यमा, विकास गरौँ विकास बस्ती अनि गाउँ गाउँमा। गरे हुन्छ काम सबै एक भई नहुने के पो छ र, गरे हुन्छ काम सबै एक भई नहुने के पो छ र, सोचौँ जिम्मेवारी हाम्रो हो भनी गरौँ सरसल्लाह वरपर। प्रयासबाट नै भयो विकासको सबै ठाउँमा सुरुवात, प्रयासबाट नै भयो विकासको सबै ठाउँमा सुरुवात, जोडौँ मन वचन एकै बनाई गरौँ काम जिम्मेवारीले हात हात। थालौँ विचार विमर्श गाउँघरमा बनाऊ राम्रो योजना, थालौँ विचार विमर्श गाउँघरमा बनाऊ राम्रो योजना, पुगौँ सबै एकजुट सम्बन्धित निकायमा ल्याई विकासमुखी परियोजना। दिन्छौ शुभकामना सबैलाई लागौँ विकास काममा, दिन्छौ शुभकामना सबैलाई लागौँ विकास काममा, विचार आओस् सबैमा माता दुर्गाको आशीर्वादले गरौँ विकास गाउँ गाउँमा। तेरो मेरो भन्ने भावना त्यागौँ आजैबाट सबै हाम्रो हो भनी, तेरो मेरो भन्ने भावना त्यागौँ आजैबाट सबै हाम्रो भनी, सेवा पुर्याउँ सकेसम्म सबैलाई नछुटोस् कोही गरौँ गनी गनी। पर्व आयो घर घरमा रमाऊ आफ्नो गक्षी अनुसार, पर्व आयो घर घरमा रमाऊ मनाऊ आफ्नो गक्षी अनुसार, गर्न सके यसो हुन्छ सबैको हँसिलो अनुहार। खुसी सबैजना लागौँ, खुसी बनाऊ सबैजना लागौँ सकारात्मक सोचमा, बचौँ विकृतिबाट होसियारी भई लागौँ सही बाटोमा। यो सानो कृति थियो। यो कृतिले धेरै खालका कुराहरूलाई समेट्ने प्रयास गरिराखेको छु र यो प्रयासले कति खालको कुराहरूलाई समेट्यो त्यो तपाईँहरूको जिम्मा छोडेको छु र तपाईँहरूले यो विषयमा यसलाई राम्रोसँग सुनेर केही प्रतिक्रिया दिनुहोला भन्ने पूर्ण आशा राख्दै आजको यो मेरो यो कार्य सानो एउटा प्रस्तुति यही टुङ्ग्याउँछु। धन्यवाद।